म चाहिँ अहिले हेटौँडामा छु। यति राम्रो सफा सुन्दर बजार छ कि हो। यो बजारलाई चाहिँ हरित सहर भनेर पनि चिनिन्छ। यस्तो दामी के रोड छ, हरियो रुख बिरुवाहरू, फुलहरू सबै जताततै है। म चाहिँ नगरपालिका जाँदैछु, यताबाट जान्छु। यो चाहिँ पूर्व पश्चिम राजमार्ग है, मार्गभित्र पर्ने ठुलो विदेशी गाडीहरू अनि हेभी गाडीहरू चाहिँ उता बाइपासबाट पठाउँदो रहेछ। अहिले चाहिँ सानो गाडीहरू, प्राइभेट गाडीहरू मात्रै चल्न पाउँदो रहेछ यसमा चाहिँ, यो रोडमा चाहिँ। म चाहिँ नगरपालिका रोड जाँदैछु, तर म चाहिँ थाहा छैन है कहाँनिर, अन्दाजी हिँडिरहेको छु। जग्गा गाडी छ क्या यता यता क्या हो, यतै छिर्छु म। यस्तो राम्रो बजार छ कि हो, खासै वरिपरि सबै जङ्गलले ढाकेको छ, त्यही भएर नि होला खासै गर्मी पनि छैन यो ठाउँमा। यता म गइरहेको ठाउँ चाहिँ म जाने ठाउँ होइन है, पक्कै होइन, तर म चाहिँ लेफ्ट जान्छु फेरि म। अन्त यो नजिकै यति राम्रो बजार छ, वन जङ्गल छ कि वरिपरि सबै। काट्दै काट्दै गाइस अशुभ हुन्छ भन्छन्, तर त्यसो के होला र, आफू प्रिपेयर हुनुपर्छ होइन। यस्तो रुख बिरुवा यस्तो राम्रो हुर्काएको कि यो बजारमा। मैले लोकसेवाको इक्जाम दिएको थिएँ यही स्कुलमा। जुनै गल्ती गए पनि बोरिङ लाग्दैन है गाइस हेटौँडामा चाहिँ, जति हिँडे नि हिँडे हिँडे लाग्दैन। हेटौँडा नगरपालिका काङ्ग्रेस चोक। त्यो पनि भनेको फोनमा बिजी हुनुभयो उहाँ। त्यो बिलियो गर्ने हो आज ठाउँ कुनै ठाउँ भाइ। सङ्घीय लोकसेवा आयोग कहाँनिर पर्छ नि? हो हस्, उहाँलाई थाहा भएन, यहाँ अटोवालालाई थाहा हुन्छ। भाइ सङ्घीय लोकसेवा आयोग कार्यालय कहाँनिर पर्छ थाहा छैन, मलाई पनि थाहा छैन। यता जान्छु म चाहिँ, जानुहोस् जानुहोस्। यस्तो रमणीय ठाउँ छ कि गाइस। लोकप्रिय भोजनलाई यो त होइन रहेछ कि क्या हो। यो गल्लीबाट छिर्छु म। यतै वरिपरि नै हो हुन चाहिँ होइन, तर कहाँनिर हो थाहा छैन। लोकप्रिय होटल प्यालेस, यता होटल पनि पाइँदो रहेछ। म यतैनिर बस्छु आज, यताबाट टाढा पर्दैन। प्यालेस रहेछ यहाँ, यतिकै हुन्छ होला, खासै महँगो हुँदैन होला। भाइ, सङ्घीय लोकसेवा आयोग कार्यालय कहाँनिर छ? लोकसेवा आयोग कार्यालय कहाँनिर छ? सङ्घीय लोकसेवा आयोग कहाँनिर कार्यालय?
सङ्घीय लोक आयोगको, सङ्घीय लोक आयोग यता भित्र पर्छ, लोकसेवा आयोग होइन, त्यहाँबाट गएर यो पोखरीनिर पर्छ।
हजुर, यहीँबाट जान्छ। ए, यतानिर गएर?
त्यहाँबाट गएर त्यो रातो कुमारी क्रान्ति राजपथ गएर अलिक तल्लोपट्टि गएर यसो जानुभयो त्यहाँ एरियामा त्यहाँ गएर सोध्दै हिँड्नुपर्छ।
ए हुन्छ। हेटौँडा दुल्मी आज कामसाम छैन। यस्तो राम्रो हरियो बजार छ कि यता है। एउटा निजीमती कर्मचारी नै कार्यालय अफिस चाहिँ यतैनिर छ। अघि यहीँबाट आएको, यतैबाट आइपुगेछ त। यहीँ आइपुगेँ है म चाहिँ, काङ्ग्रेस चोक यहीँनिर सोध्छु। दाइ, सङ्घीय लोकसेवा आयोग कार्यालय कहाँनिर छ? यहीँबाट? हजुर। ए हुन्छ। कहिले यता बताहा, कहिले उता बताहा है, रमाइलो छ। यही बाटो आयो फेरि फेरि यतै फर्काउनु पर्छ। यता भन्नुभएको छ है, यहाँको मान्छेले यता फर्काउनु भयो कि कतै हुनुपर्छ, खासै टाढा देखाएको छैन। यस्तो आँप यस्तो हुर्कायो कि आमा, यो म्याङ्गो स्टिक खाँदै खान्न पनि कस्तो राम्रो खोला के हो। वडा नम्बर 2 कार्यालय रहेछ यहाँ चाहिँ। दुन्दा दुन्दा भोक पनि लाग्यो।
परीक्षा बोर्ड हेटौँडा मकवानपुर परीक्षा बोर्ड रहेछ यहाँ चाहिँ होइन। भाइ, सङ्घीय लोकसेवा आयोग कार्यालय कहाँनिर पर्छ? लोकसेवा आयोग कार्यालय त्यही हो नगरपालिका?
नगरपालिका उता अगाडि गेटमा यहाँ सिडिओ कार्यालय।
हजुर, सिडिओ कार्यालय यता पर्छ।
सिडिओ कार्यालय यता।
यता कतै हुनुपर्छ हुन चाहिँ। यता सिडिओ कार्यालय, सिडिओ कार्यालय के जानु होइन। हेटौँडा उपमहानगरपालिका प्रहरी बल रहेछ मकवानपुर। के हो परीक्षा बोर्ड भन्ने फेरि? ए पसलेमा गएर सोध्छु म त, धेरै हिँड्ने हिँड्ने भयो। दाइ, दाइ, सङ्घीय लोकसेवा आयोग कार्यालय कहाँनिर पर्छ? सङ्घको? हजुर, सानो पोखरा। कति टाढा पर्छ यहाँबाट?
त्यहाँ पर जानु, त्यहाँबाट बाटो आफै घुमेको छ कि, अनि त्यो हाइवे आउँछ, हाइवे क्रस गरेर पारिपट्टि गएर चाहिँ सिधै पारि जानु, त्यति।
ए टाढै।
त्यहाँ सानो पोखरा चोक भन्छ, त्यहाँ सोध्नु।
ए सानो पोखरा चोक खोज्नु पऱ्यो मैले अब। ए मैले सोध्न नजानेको कि भन्न नजानेको हो? भन्न चाहिँ सबैले भने है। यस्तो मजा आयो कि हिँड्न त आम्मामा, यस्तो शीतल भयो कि घाम चाहिँ चर्को लाग्छ तर मैले इक्जाम दिएको उताबाट छिरेको, यो यहाँ उताबाट छिर्नु पनि थियो, यहाँ पनि यहीँबाट छिरेको हो इक्जाम दिँदाखेरि। हिँडेको छु मैले सानो पोखरा। यतैबाट आएको कति बेर नजानेको हो, भन्न नजानेको कि नबुझेको हो कि के हो? उता भन्छ भोलि उता भन्छ यो। सानो पोखरा चोक सोध्नु पर्यो अब। दाइ, सानो पोखरा चोक यतै हो? हाइवे छिर्नुपर्छ? हाइवे छिर्नुपर्छ हो? अनि यही बाटो आएको है मैले। सङ्घ कि प्रदेश भनेर सोधेँ होइन उहाँले त, भने चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ सायद सही लोकेसन दिनुभयो है मलाई। म चाहिँ अघि प्रदेशमा पुगेछु सोद्धा सोद्धा गरेर। अहिले चाहिँ सायद यो सानो पोखरा भन्ने यो क्या हो? हेटौँडा नवनिर्मित टोल विकास समिति तपाईँलाई हार्दिक स्वागत छ। बहिनी, बहिनी, सानो पोखरा चोक भन्ने कता हो? सङ्घीय लोकसेवा आयोग कार्यालय थाहा छ? सङ्घीय लोकसेवा आयोग कार्यालय थाहा छ? थाहा छैन। सानो पोखरा भने चाहिँ यही हो? उफ, खोज्दा खोज्दा हैरान भयो म त। ए नजिकै छ भन्छ त। लोकेसन ट्र्याक गऱ्यौँ भने नि अब हिँड्न त मजा आयो आउन त।
सानो पोखरा चोक रे आइयो चाहिँ, सायद पोखरा जस्तो भएर होला। लोकेसन ट्राई गर्नुपर्ने रहेछ। सानो पोखरा चोक यहाँबाट गएको कि अहिले। दाइ दाइ, सङ्घीय लोकसेवा आयोग कार्यालय थाहा छ?
लोकसेवा आयो,
हजुर, सङ्घको सानो पोखरा चोकबाट यता कता छिर्ने भन्दै अरे?
लोकसेवा सानो। पहिला त अब को त्यहाँनिर थियो, त्यहाँबाट गएको छ त्यहाँ। ए सञ्चय कोष, कर्मचारी सञ्चय कोष हुक्रा चौरमा।
त्यो चाहिँ त्यहाँको चाहिँ प्रदेशको रहेछ, सङ्घको।
ए सङ्घको खोज्नु तपाईँ? ए सङ्घको यो यति जानुभयो, नगरपालिकानिर जानुभयो।
हजुर हजुर, उताबाट यता पठाउनु भएको थियो।
जम्मा दुईवटा लोकसेवा छ, एउटा प्रदेशको लोकसेवा यहाँ थियो, त्यहाँबाट सर हुक्रा चौर गएको छ। अब तपाईँले अब सङ्घको भनेको त यही हो नि हौ, नगरपालिकासँगै एउटा यता बाटो छ, बायाँ बायाँ लोकसेवा त्यही हो नि नगरपालिकामा। त्यहाँबाट कसरी यता पठाएको त फेरि?
खोइ यता पठाउनु भयो, सानो सानो पोखरा चोकनिर छ भन्दै के अरे।
त्यो त प्रदेशको पठाएको, प्रदेश लोकसेवा पहिला ऊ त्यो घरमा थियो, त्यहाँबाट सरदार उता हुक्रा चौर गएको छ। सङ्घको त त्यही हो नि, जम्मा दुईवटा लोकसेवा हो यहाँ।
हो,
तपाईँले कहिले पठाएको यहाँबाट?
त्यहीको मान्छेहरूले
त्यो त हुनै नपर्ने कुरा हो त्यो।
हो, सङ्घको कि प्रदेशको भन्थ्यो।
प्रदेशको त यहाँ
प्रदेशको चाहिँ म अघि पुगेर आइसकेको थिएँ।
त्यहाँ त्यो सङ्घको त्यही हो नि, त्यही छ नजिकै
हो, नगरपालिका अनि
नगरपालिका, हेटौँडा नगरपालिका देख्नु भएको छ? हो, हेटौँडा नगरपालिका तपाईँको यो भयो होइन, तपाईँ यहाँ अनि एउटा मास्टर सिधो जाने बाटो छ, हो यो नगरपालिका भयो, सिधो जाने बाटो यो यहीँनिर छ त।
देखेको छु। हजुर, ए
त्यहाँ लेखाएको छ त्यहाँ लोकसेवा आयोग भनेर लेखाएको छ ठुलो अक्षरमा।
हुन्छ ल ल। यसरी चाहिँ भएन गाइस होइन, म चाहिँ लोकेसनै ट्राई गर्छु, भएन।